त्यस्तो
नमस्कार। यति बेला यो ओम शान्ति नगरको ओम शान्ति चोक निरै एकजना दाई हुनुहुन्छ, जुत्ता सिलाइरहनु भएको छ।
गाह्रो।
महिनाको लगभग लगभग 30,000 जति इन्कम हुन्छ भन्नुभएको छ। भाडा तिर्नुपर्छ भनेको पर्दैन पनि भन्नुभएको छ।
होइन, 30-40 हजार कहाँ हुन्छ?
30-40।
20-25 हजार कोनो महिनामा, 15,000 कोनो ये महिनामा त पुसमा त 10,000 पनि कमाएन,
ए 10,000 भएन।
10,000 पनि भएन।
अलि सस्तो लिनु हुँदो रहेछ क्या दाई।
अब के अरे, सबै रङको कस्टमर हुन्छ होइन। कति मान्छे भन्छ कि धेरै महँगो भन्छ होइन, कति भन्छ कि सस्तो गर्छ, त्यस्तो छ।
कति भयो यस्तो काम गर्न लाग्नु? तपाईँ घर कहाँ हो दाई?
सर्लाही।
सर्लाही।
हाम्रो यहाँ 12 वर्ष भयो।
ए 12 वर्ष भइसक्यो। अनि यहाँ कमाइ भएको घर लैजाने हो कि यतै कतै बच्चा बच्ची हुन्छन्?
किन यतै भाडामा बसेको छ बच्चा बुच्चीले।
ए कतिजना छन्?
अहिले त 7 जनाको परिवार।
ए लो न, 7 जना। तपाईँको छोराछोरी 7 जना हो?
छोरा त दुईटा छोरा दुईटा छोरी, दुई प्राणी आफ्नै भयो, एउटा बुहारी भयो।
हजुर हजुर। छोराहरूले कमाउँछन् कि कमाउँदैन?
छोरा त उसको राम्रोसँग काम गर्दैन होइन, यता उता लफौसीवाला काम मात्र गर्छ।
ए भनेपछि जाडो भएर अहिले खासै कमाइ भएन भन्नुभएको हो?
हजुर।
जाडोमा के हुन्छ दाइ यस्तो?
अब खोइ जाडोमा अब चिसो त सबैको लाग्छ होइन,
हजुर
त्यस्तो भइहाल्छ। गर्मीमा अलि फेरि ठिक हुन्छ। फेरि पर साल त माघमा पनि कति महँगोको पाला थियो, तपाईँ खाइ पिएर 1000 रुपियाँ रोज भएको थियो होइन। अहिले त गाह्रो भइरहेको छ, दिनभरिमा 300-400 पुग्छ मुस्किल से।
हजुर। ए
त्यस्तो
पहिला गर्मी महिनामा धेरै हुन्छ भन्नुभएको हो? ए यहाँ बसेको भाडा त तिर्नु पर्दैन नि दाइ?
पर्दैन भाडा तिर्नु।
पर्दैन है। कति बजी आउनुहुन्छ यहाँ? हजुर
म त यहाँ उबेर रहेपछि नचिसो रहेपछि त 8 बजेर जान्छ होइन।
8 बजे।
हजुर। जाने।
अनि तपाईँको एउटाको कमाइले 7-8 जनाको परिवार पालिएको हो?
हजुर
सबैजना आफैले पाल्नु भएको छ हो?
हजुर।
ए छोराहरू केही गर्नु हुँदैन?
छोरा अब अलिअलि काम गर्छ
के गर्नुहुन्छ? 7 जना भनेपछि धेरै ठुलो फ्यामिली भयो नि दाइ।
छोरा।
घरमै राखेर सिरा राखेर तपाईँले यहाँ गर्नुभएको भयो भने त केही बस्थ्यो होला नि।
हजुर। यता हेर्नुहोस्, घरमा अलि ऋणको कारण होइन, म तपाईँलाई किन छुपाउने, ऋणको कारण जब घर अहिले छैन, बेचिसक्यो होइन।
हजुर।
त्यस्तो त्यही बेला बच्चा बुच्चीलाई कहाँ छोडिदिने, जहाँ रहने तहीँ राख्ने। अहिले के पनि छैन मेरो रहनेको लागि
ऋण भएको। ए घरमा सिरामा केही छैन?
छैन
ए जग्गाहरू केही छैन तपाईँको?
छैन। जग्गा थियो, अरू मान्छे से ऋणमा लिएको थियो, वो मान्छे जग्गा क्याप्चर गरिसक्यो।
हजुर। अनि यहाँको भाडा तिर्न नपरेपछि अलिअलि कमाइ त यहीँको पनि भयो होइन?
हजुर।
अनि नाति नातिनाहरू पढाउनु भएको छ कि छैन?
एउटा कान्छा छोरा मात्र पढिरहेको छ, बाँकी पढेको छैन।
कति पढ्दै हुनुहुन्छ?
वो त अहिले 5-6 मा।
ए कान्छो छोरो 6मा पढ्ने। तपाईँले यहाँ मैले युट्युबमा लगेर हालिदिन्छु, कसैले हेल्प गर्न चाहनुहुन्छ भने गर्नुहोला दाइलाई भनेर, बुझ्नुभयो? गाह्रो छ है, जुत्ता सिलाएर खाना मात्रै पनि महिनाको 30,000, त्यही पनि 7 जनाको परिवार तपाईँ पाल्दै हुनुहुन्छ होइन? के भन्नुहुन्छ भन्नुहोस् त।
त्यही 7 जनाको परिवार पाल्नेमा त अलि काठमाडौँमा तपाईँको थाहा छ बहिनी कति गाह्रो छ होइन।
हजुर।
फिर भी ऊपरवाला जसरी भएपछि दुख सुख त आखिरमा कमाएर आफ्ना जीवन पाल्नुपर्छ। त्यस्तो।
अनि श्रीमतीले के गर्नुहुन्छ?
श्रीमतीले घरको काम गर्छ।
ए कतिजना छोरा कतिजना छोरी?
दुईटा छोरा दुईटा छोरी।
दुईटा छोरी 4 जना, अनि तपाईँ 6 जना, एउटा नाति, नाति कि नातिनी?
हजुर। एउटा बुहारी छ, अब एउटा नतनी छ।
अनि छोरालाई काम गर भन्नु पर्यो नि त दाइ।
छोरालाई भन्छ त, भन्छ कि मिलेपछि म गर्छ। अहिले यता उता प्लम्बरको काम हुन्छ न, से गर्छ।
हजुर।
एउटा मान्छे पोल पोलमा बत्ती लगाउँछ न नगरपालिका से, से मान्छेसँग खटबायो, वो मान्छे कति पैसा लिएर उसले दिएको छैन।
भनेपछि एउटा जुत्ता सिलाए, मतलब जुत्ता सिलाउने एउटा पैसाले मात्रै तपाईँको परिवार, सबै परिवार, 7 जनाको परिवार तपाईँ धान्नु भएको छ है?
हजुर हजुर, धेरै गाह्रो छ।
गाह्रो छ होला दाइ? कहाँनिर बस्नुहुन्छ यहाँ?
हाम्रो डेरा खरीबोटमा।
खरीबोटमा।
माथि।
ए, कति वर्ष भयो यहाँ डेरामा बस्न लाग्नु भएको?
म त पहिले एक्लै थिएँ होइन,
हजुर।
त्यो 23 साल भर से सबै परिवार लिएर।
23 साल, 23 वर्ष भयो भन्नुभएको हो?
होइन, सालभर से।
ए, 23 सालबाट बाहिर बस्नु भएको हो? ए, अनि केही छैन भन्नुभयो सिरामा है?
हजुर, केही पनि छैन।
घर जानुहुन्छ कि नै कहिले कहिले?
अब कहाँ जाने घर, घरै छैन त कहाँ
केही नभएपछि के जानु है? कथा आफ्नै, व्यथा आफ्नै, जिन्दगीका भोगाई आफ्ना आफ्नै।
आफ्नो
जुत्ता सिलाउँदै हुनुहुन्छ। एउटा जुत्ता सिलाएको, एक जोडी जुत्ता सिलाएको 150 हो है भन्नुभएको थियो। र कतिजनाले बार्गेनिङ पनि गर्नुहुन्छ। मैले यहाँ कुराकानी गर्दै गर्दा म आफै पनि बार्गेनिङ गरेँ र उहाँसँग कुराकानी गर्दा मलाई पनि अलिकति गाह्रो चाहिँ महसुस भयो, किनभने 7 जनाको परिवार एक्लैले जुत्ता सिलाएर यहाँ काम गरिरहनु भएको छ। पीडा आफ्नै छ, व्यथा आफ्नै छ, ऋणले गर्दा घरमा बास भए भनेर भन्नुभएको थियो। यो चिसोमा यति चिसो छ यहाँ, म यहाँ बस्दाखेरि पनि यति गाह्रो भइरहेछ। अलिक घाममा गएर सिलाउनु दाइ पनि भने मैले यहाँ भन्दाखेरि एकदमै चिसो छ। यो शान्तिनगर ओम शान्ति चोकनिरै म प्रायः जसो यहाँ देख्थेँ यहाँलाई, र आज म पहिलोचोटि यहाँनिर आएको छु दाइलाई भेट्नको लागि।